गुड मर्निङ गाइस, आज त मेरोबाट स्टार्ट छ है। हेर त 9:05 भइसक्यो हो। अघि छ्यादिएको उसलाई उठाउनु पर्यो गएर। हुच्चु तेरो खै तेरो भर्खर उठ्दैन अहिलेसम्म, उठाउँछु ल। ल आनन्द, आमामामा अहिलेसम्म सुतिरहेको अचम्म। ल हेर त 9:05 छ, उठ्दैन। ए भर्खर बुढो त सुतिरहेको रहेछ हौ। होत्तेरिका हौ। लु गाइस हेर्नुहोस् त, ए मस्त छ, मस्त भन्दा पनि मस्त। अब 9 बजिसक्यो, उठाउँछु ल। ओ ड्याट ड्याट उठ न हौ। लु गाइस हेर्नुहोस् त, ए भर्खर बुढो त सुतिरहेको छ त अन्त।
के आयो हौ त, भिडियो गर्दैछ हौ त।
उठ न हौ अन्त, आम्बो 9 बज्न आँटिसक्यो। पुच्चुको यहाँ हेर लु, उठा बाबालाई उठा न त। ऊ पुच्चु उठा लु, आइज लु आइज, बाबालाई उठा ऊ लु उठा न हौ। आम्बो हेर त 9 बज्न आँटिसक्यो अन्त।
के गर्छ पुचु यहाँ आइज, यहाँ आइज। पुचु लु हिँड, जो लु हिँड, लु जो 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 लु हिँड, जो हिँड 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 ल हिँड। ल पर्खी ल, पर्खी ल, जो यहाँ आइज, जानुपर्छ। ए पर्खिन अन्त एकछिन, अहिले भर्खर त उठ्दैछु। गुड मर्निङ फ्याबुलो जिसोबराई, नमस्ते, welcome or welcome back to my YouTube channel Anand Tamang vlogs. र सबैलाई फेरि पनि शुभ बिहानी भन्दै यो भ्लग स्टार्ट गरिरहेको छु। भ्लग स्टार्ट गरिरहेको छु भन्दा भ्लग त बुढियाले सुरु गरिदिइहाल्यो अलरेडी अघि नै, म चाहिँ उठेको पनि थिइनँ है। र हेरौँ आजको भ्लग घरबाट सुरु गरेको छु र के कस्तो हुने रहेछ आज दिनभरिको चहल पहल अनि आजको भ्लग अन्तसम्म बनेर हेर्नु होला। बाहिरको नजारा चाहिँ आज यस्तो छ। ल आज चाहिँ मजाले घाम लागेको छ। र गाइस भन्नुपर्दा नि यो दोकान देख्नुहुँदैछ, यो दोकान चाहिँ एकजना भाइले, एकजना नयाँ भाइ भन्दा पनि नयाँ यो दोकान सुरु गरिरहेछ। तल हाम्रो गाउँको एकजना भाइले, न्यू अन्टरप्रेनर भनौँ न है, भाइहरूले नयाँ जोस नयाँ जागरको साथमा कुनै कुरो गर्दैछ भने चाहिँ साह्रो मनपर्छ क्या। अब त्यो तपाईँलाई त्यो दोकान पनि देखाउँछु ल, त्यो भाइलाई पनि देखाउँछु। खुसीको कुरो क्या एउटा, त्यसै पनि अब रोजगार छैन है, र हाम्रो गाउँमा त्यसै बेकारी बसिरहनु भन्दा कुछ गर्छु, के गर्छु र आफ्नो बलबुताले आफ्नो खुट्टामा उभिन्छु भन्ने एउटा केही जोस जागर चलाएर चाहिँ सुरु गरेको हाम्रो एकजना न्यू अन्टरप्रेनर एकजना भाइ छ, उहाँले सुरु गरेको यो दोकान। दोकानमा के के राखेको रहेछ अहिले हेरौँ ल। आजको दिनभरि ब्लगमा घरकै यही कामहरू हजुरहरूसँग साझा गर्नेछु। I hope तपाईँलाई मनपर्छ होला। यति धेरै माया साथ सपोर्ट दिइराख्नु भएको छ, त्यसको निम्ति पनि आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु। हेर्दै गर्नुहोला आजको दिनभरिको ब्लग। गुड मर्निङ बुढिया,
गुड मर्निङ।
बिहानै भिडियो स्टार्ट गरिदिइहाल्यो है मेरो।
अन्त उठ्दै उठ्दैन अन्त।
ल ल thank you तिमीलाई पनि। ल पुचु हिँड जो अच्छा ल पर्खिल एकछिन, पहिला पहिला चाहिँ अलिकति म मुख धोइहाल्छु ल, अन्त जाउँ न ल।
बिहान चाहिँ त्यसको एउटा ड्युटी, बिहान र बेलुका ड्युटी नगरी हुँदैन नि त गाइस। हेरिरहेको छ। पर्खिन एकछिन। आइज आइज।
यसलाई नलजाउँ त्यतिकै हुन्छ।
ल जाउँ हिँड। अब खुसी हुन्छ गाइस। हेर्नु, यसले गेट खोल्छ र आफै हेर्नु ल। आइज यहाँ आउन भित्र ल, यहाँ गेट खोल, गेट खोल, गेट खोल, गेट खोल, खोल। ल पर्खिन, खुट्टा अड्क्यो तेरो खुट्टा यहाँ छ त। ल हिँड हिँड पुचो। यहाँ छ भाइको दोकान। त्यस भाइ अहिले आउँछु ल म, भाइको दोकान पनि म देखाउँछु है। न्यू अन्टरप्रेनर हाम्रो भाइले दोकान सुरु गरेको छ। अहिले एकछिनमा आएर तपाईँहरूलाई देखाउँछु ल दोकानमा चाहिँ के के राखेको रहेछ। पहिला यसलाई चाहिँ घुमाइहालौँ त, बिहानको ड्युटी चाहिँ सक्दिहालौँ। अनि यहाँबाट आजको यो त भइगयो हजुरलाई देखाइरहेको हाम्रो गाउँको साई समिति, यो मेरो गाउँ, यो पारी चाहिँ तक्लिङ, यता पेसोक। ल ओके गाइज, मैले चाहिँ पुचुलाई घुमाएर लिएर आएर आरामसँग यहाँ बसिरहेको छु यो ठाँटसँगले। पुचुलाई घुमाएर ल्याएँ। अब यहाँ तलको दोकान, यहाँ तलको यो दोकान भाइले सुरु गरेको नयाँ दोकानको अलिकति जायजा लिउँ न के रहेछ। बडी बिल्डर आइपुग्यो जिमबाट, मोमो दोकान प्लस के के आएको छ हेरौँ अहिले गएर यो दोकानमा। पुचो ओइ, यो डुलेर आएर यो सन्चो मानेर। ओके गाइस, तलको त्यो नयाँ दोकान, दोकान त पुरानै हो तर गर्ने मान्छे नयाँ। के छ कुकुरहरू देखेर। ल हाम्रो न्यू अन्टरप्रेनर, ल के के चाहिँ राखेछ भाइले दोकानमा चाहिँ एक देखाउँछु तपाईँहरूलाई। लु सबै अर्ग्यानिक छ गाइज, पालक रहेछ, धनियाँ रहेछ, अदुवा, क्याप्सिकम, ए रायो साग, मेथीको साग, सिमरायो, मुला। ल ओके, ल गुड मर्निङ भाइ। ल यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भाइ, भाइको नाम चाहिँ सुसन भुजेल है, ए सुसन प्रधान।
गुड मर्निङ दा। मेरो सुसन सुसन प्रधान हो।
ओके गाइज, ल म चाहिँ आइसकेको छु। अघिदेखि तपाईँहरूलाई बताउँदै आइरहेको हाम्रो नयाँ न्यू अन्टरप्रेनर हाम्रो गाउँको भाइ, यहाँ भाइले चाहिँ सुरु गर्नुभएको छ यो दोकान। र खासै भन्नुपर्दा चाहिँ यो दोकानको बारेमा, यो दोकानमा प्रायः धेरैले नै दोकान गर्दै आएको हो, उन्नति गर्दै नै छ। यहाँबाट छोडेर जानेले अझै अपग्रेड हुँदै अझै ठुलो ठुलो दोकान खोल्दै गरिरहेछ है। अझै योभन्दा अघिको एकजना बहिनीले गर्नुहुन्थ्यो, त्यो बहिनीले पनि तल सर्नु भएको छ, अझ अलिक ठुलो बिजनेस अझै बढाएको छ। र फिलहाल चाहिँ हाम्रो यहाँ भाइले सुरु गरिरहेछ है। र भाइले के के राखेछ अहिले सुरुमा भनौँ न।
मैले अहिले यहाँ थुक्पा राख्छु, आलु चाना हो, अनि अन्डा वाइहरू हुन्छ, स्याटरडे र बुधबार चाहिँ भैँसीको मोमोहरू पनि हुन्छ। अन्त अरू बेला भेज र चिकनको मोमो हुन्छ, चिकन चाउमिनहरू हुन्छ, भेज चाउमिनहरू हुन्छ।
ओके,
फास्टफुड प्रायः राख्छु म, सबै पाउने जति जे भने त्यही राखिदिन्छु।
ए अच्छा, ओके। अनि
अनि बाहिर सब्जीहरू पनि हुन्छ मेरोमा। अन्त यो सबै कित्रिङ मित्रिङहरू सबै पनि बेच्छु म हो।
यो सब्जीहरू चाहिँ कहाँबाट? भाइको बारीकै हो?
सब्जी होइन, सब्जी चाहिँ मेरो उता साङ्चेबाट आउँछ। साङ्चेमा मेरो आफ्नो मान्छेहरू छ हो।
अच्छा,
अनि बस्तीबाटै उठाउँछु म चाहिँ सब्जीहरू सबै अर्ग्यानिकै आएको।
ल है साथीभाइ हो, भर्खरै मात्र सुरु गर्नुभएको, आज हिजो आजदेखि मात्रै सुरु हुँदैछ भाइको यो दोकान है। र यो दोकानको लोकेसन तपाईँहरूलाई देखाउँछु ल, मेन रोडैमा छ। र यो चाहिँ मेन रोड भन्दा पनि स्ट्रिट हाइवे 7 माइलको है। र भाइले चाहिँ यसरी अर्ग्यानिक साग सब्जीहरू राख्नु सुरु गर्नु थालेको छ।
मासु पनि राख्छु।
मासुहरू पनि राख्नुहुन्छ? मासु के के को राख्नुहुन्छ बताइदिउँ त यहाँ हाम्रो भ्युवर्सहरूलाई।
मासु चाहिँ चिकन र बफ भैँसी।
बफ
हजुर, भैँसी चाहिँ मलाई बुधबार र शनिबार राख्छु, अरू दिन चाहिँ चिकन हुन्छ।
चिकन चाहिँ कसरी केजी हो?
चिकन तपाईँको यहाँनिर कसरी 220 रुपियाँ
220 रुपियाँ केजी। अलिकति भाइले मिटहरू पनि राख्ने रहेछ, मासुहरू चाहिँ रेट पनि अलिकति बताइदिउँ भनेर नि।
कुखुराको मासु चाहिँ 220 रुपियाँ किलो गरेर।
चिकन एकदम यो फेरि चिकन चाहिँ घरमा पालेको चिकन होला होइन, ब्रोइलरै भए पनि यताकै ब्रोइलर हो, यो मधेसबाट आएको ब्रोइलर होइन।
हजुर हजुर यताकै हो। हजुर, म पनि हाल्छु नि फार्म, मेरो पनि छ।
भाइले आफै नै पालन पनि गर्नुहुन्छ, यो के अरे कुखुरा पालन पनि गर्नुहुन्छ आफैले नै ब्रोइलरको। र बफ चाहिँ कसरी केजी?
हजुर, बफ तपाईँको पऱ्यो 330।
ए 330 रुपियाँ केजी बफ है। र यो लोकेसन देखिहाल्नु भयो र खुसी लाग्छ यसरी भाइहरूले गरेर खाएको। र विशेष गरेर भन्नुमा त रोजगार त अब तपाईँहरूलाई सबैलाई थाहै भएको कुरो, रोजगार त्यति खासै छैन। गाउँघरबाट यङ जेनेरेसनहरू पलायन त होइन, पलायन भन्नु मिल्दैन, कामको खोजीमा बाहिर विदेशहरूतिर लागिरहेछ। मेरै छोरा पनि विदेशमै छ, एउटा सानो छोरा है। तर यसरी कुछ गर्छु गरी खान्छु भन्ने एउटा जोस, आँट, एउटा जज्बा, एउटा डेडिकेसन भन्ने चाहिँ हुनु पऱ्यो नि त। र यो भाइकोमा त्यो एउटा पोटेन्सियल चाहिँ छ क्या। खुसी लाग्छ यसरी गरेर आफ्नो उयसमै निर्भर भएको। र यसरी नै हाम्रो भाइहरूले गरिरहेको यस्तो दोकानहरू भयो, धेरैले स्कुटीतिर बाइकतिर पनि कतिवटा बिजनेसहरू गरिरहेको देख्छौँ है। त्यो स्वनिर्भर बन्नु चाहिँ एकदमै क्या म चाहिँ सलाम गर्छु यस्तो भाइहरूलाई। र यो भाइले पनि गाउँमा सुरु गरेको छ, भाइलाई एकदमै बधाई छ है। भाइको उन्नति होस्, राम्रो भएर जाओस्, अझै बढाउँदै लानु। अहिले हुन त भाइको 2-3 दिन मात्रै हुँदैछ दोकान सुरु गरेको, अझै भाइको सपना होला अझै अझै आँट बढ्दै जाला। र हजुरहरूले पनि यो कालिम्पोङबाट हुनुहुन्छ भने मेन स्ट्रिट हाइवेमै छ, यो स्ट्रिट हाइवे हो, मेन रोडमा तपाईँहरू आउनुभयो भनेदेखिलाई फास्टफुडहरू सुनिहाल्नुभयो होला, भाइको मुखारबिन्द्रबाट नै उहाँले फास्टफुडहरू पनि बनाइदिनुहुन्छ। तपाईँ आउनुभयो भनेदेखिलाई यहाँनिर बाटोबाट खाजाभुजाको लागि ठक्कै रोकेर
लोकेसन चाहिँ समिति छ, चर्च छ,
लोकेसन देखाइरहेको छु है। तपाईँले मोमो, भेज मोमो, थुक्पा, आलु थुक्पा, चाना, यस्तो फास्टफुडहरू यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ, चियादेखि लिएर खाजाभुजा सबै नै।
सात माइल तलपट्टि
र I hope तपाईँहरू कुनै दिन यो बाटो हिँड्नुहुँदा उहाँको जोसलाई देखेर उहाँलाई साथ सपोर्ट गरेर उहाँ हामी यस्तो खालके भाइहरूलाई सपोर्ट गर्नु, म त लोकल फर भोकललाई सपोर्ट गर्ने मान्छे, र हजुरहरू पनि आशा गर्छु हजुरहरूले पनि सपोर्ट गर्नुहुन्छ भनेर है।
सात
आज मैले भाइलाई यो भाइको दोकान देखाउँदै हजुरहरूलाई आजको भ्लगमा अलिकति यो दोकानको बारेमा, दोकानको जानकारी देखाइरहेको छु। I hope तपाईँहरूलाई मनपर्छ होला। मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। साथसाथै भिजिट गर्नु होला यो दोकानमा पनि। बाहिरबाट देख्दा दोकान तपाईँहरूले यस्तो देख्नुहुन्छ है।
घरको मुनि हो।
हजुर, मेरै घरको मुनि हो लोकेसन पनि। यो दोकान देख्नुहुन्छ तपाईँले, अब पुरानो ढाँचामा बनिएको दोकान देख्नुभएको छ है। र सुरुवात चाहिँ यही हो गाइस है, भाइले पनि सुरु गरेको जिरोबाट हो र जिरोबाट बढ्दै बढ्दै लानु नलानु भाइको हातमा छ। र साथसाथै तपाईँ हामीको पनि दायित्व बन्छ क्या, यस्तो कसैले केही गर्छु भन्ने जज्बा एउटा आँट राखेपछि नि हाम्रो समाजको पनि केही दायित्व क्या, केही कर्तव्य बन्दछ कि उनीहरूलाई हामीले पनि अझै आँट र सपोर्ट गर्ने है त, उनीहरूलाई अझै मोटिभेट क्या, यसरी नै मोटिभेटिभ हुन्छ नि त उनीहरू। र आज उहाँ भाइलाई पनि आँट र हौसला दिने हामी काम गरौँ भन्दै आजको यो भिडियोलाई यहाँ नै एन्ड गर्दै तपाईँहरूलाई दोकानको लोकेसन देखाउँदै हजुरहरूबाट बिदा हुन गइरहेछु। र फेरि एकपल्ट भाइको दोकान, यो अर्ग्यानिक सब्जीहरू सबै गाइस, यो सिलगढी मधेसतिरबाट आएको सब्जी होइन, भाइको यता कहाँबाट भन्नुभयो, साङ्चेबाट, साङ्चे बस्तीबाट आउँछ है, बस्तीको प्योर अर्ग्यानिक हो।
साङ्सेबाट बस्ती बस्ती कतिवटा यहीँ तनेको कतिवटा तनेको पनि हो, कतिवटा साङ्सेबाट बस्ती बस्तीबाट आउँछ।
ए अच्छा, कतिवटा सब्जीहरू चाहिँ हाम्रो यहीँ मुनि तनेक भन्ने बस्ती छ है, त्यहाँ पनि खेती हुन्छ सब्जीको, त्यहाँबाट पनि उहाँले भाइले कलेक्सन गर्नुहुन्छ सब्जीहरू। र हजुरहरू पनि आउनुहोस्, भाइको जज्बालाई, भाइको कामलाई सराहना गर्दै हजुरहरूले पनि केही सामान किनिदिनु भने अझै राम्रो हुन्छ। यति नै थियो आजको भिडियो, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। तपाईँहरूबाट यो भिडियोलाई भाइकै दोकानमा एन्ड गर्दै बिदा भए त भाइ बाई बाई गरिदिउँ ल। Okay, bye bye, take care.
Bye bye, आइदिनुहोस् होला तपाईँहरू पनि।
भाइलाई अझै पनि सपोर्ट गर्नुहोस् है। Okay, bye bye, take care.